खान के मैले पानी त अहिले भर्खर भर्खर आधा गिलास पानी खाँदाखेरि बल्ल मुख सुक्नु कम भयो। अब ठिक छ त के हुनु, अब आत्तिए छैन म, केही भएन मलाई। नआत्तिनु, टेन्सन नलिनु, टाउको नदुखाउनु। टेन्सन भयो भने सुनेको छु प्रेसरले हान्ला, फेरि प्रेसरबाट जोगिनु। फेरि बिरामी भयो भने म त बिरामी यसै झन् बढी हुन्छ म बिरामी, तपाईँ त बिरामी नहुनु है। मेरो पेट नगर्नु दिदीहरू छ यहाँ, रामदाई छ यहाँ।
हुनुहुन्छ भन्न, छँदैछ भन्ने हो त।
मास्टर साहब आइपुग्नु भएको भर्खर।
ए मास्टर साहेब भन्छ लास्ट।
हजुर।
ल मास्टर साहेब भन्दा त्यसको एनर्जी अलिकति आयो।
गुरुजी हो स्कुलको, गाडीको नि हो अनि घरको नि हो, सबैको हो, ह्यान्डलिङ गर्ने मान्छे हो,
हस्पिटलको नि हो भन।
हस्पिटलको नि हो। ल ल ल, सकेसम्म मलाई सन्चो भइहाल्छ, पिर नगर्नु, नआत्तिनु दाइ, राम्रो भएको मलाई अहिले। बोल्न सकेन भएको, हिजो त बोल्न सकेको थिइनँ, नाकबाट पाइप हालेको थिएँ, गाह्रो भएर थुत्थेँ।
उनीहरूले।
सक्दिनँ दाइ, गाह्रो भयो मलाई हिजो निल्नै, यो घाँटीले गर्दा गाह्रो भयो, सक्दिनँ दाइ। अब लास्ट स्टेजतिर पुग्नु भयो होला, त्यो विचार गरौँला, 2-4 दिनमा के भन्छ डाक्टर सुभाषले, अनि त्यो विचार गरौँला। सकेसम्म हाल्ने, हिजो त गर्न खोजेँ होइन, ल गरिदिनुहोस् भने नि घाँटी चिरेपछि दुख्यो के, घाँटीमा के हो यो टाँका जस्तो राखेपछि दुख्यो, यसो कसले फर्केर सुत्नुहुन्न दुख्छ, त्यही भएर ऊ चाहिँ नराखे भएर अपरेसन गर्नु पऱ्यो भने पछि गरौँला भनेर अहिले तगडा हुन्छ नि गर्छु। ल दिस बोल्नु।